रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सर्वोच्चको परमादेशपछि कंग्रेस सभापति देउबा आज प्रधानमन्त्री नियुक्त हुँदै साँझ शपथ गराउने राष्ट्रपति कार्यालयको तयारी। सरकारले आजबाट कोरोना संक्रमण विरुद्धको खोप अभियान पुनः सञ्चालन। 50 वर्षमाथि र अग्रपंक्तिमा खटिएका व्यक्ति प्राथमिकतामा। इराकको एक अस्पतालमा रहेको कोरोना भाइरस आइसोलेसन वार्डमा आगलागी हुँदा 41 जनाको मृत्यु। र अस्ट्रेलिया विरुद्धको T20 series West इन्डिजको कब्जामा, तेस्रो खेलमा अस्ट्रेलिया विरुद्ध 6 विकेटको जित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा।
राष्ट्रपति विद्यादेवी भण्डारीले कंग्रेस सभापति शेरबहादुर देउवालाई आज प्रधानमन्त्री नियुक्त गर्नुहुने भएको छ। प्रतिनिधि सभा विघटनको निर्णय बदर गर्दै सर्वोच्च अदालतले हिजो 28 घण्टाभित्र देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गरेपछि राष्ट्रपतिले आजै नियुक्ति र शपथ गराउन लाग्नु भएको हो। राष्ट्रपति कार्यालयले आजै साँझ 5 बजे प्रधानमन्त्रीको शपथ ग्रहणको कार्यक्रम तय गरेको छ। कंग्रेस सभापति देउवा यसअघि 4 पटकसम्म प्रधानमन्त्री बनिसक्नु भएको छ। प्रधानमन्त्री नियुक्त हुने भएपछि शेरबहादुर देउवाले आज सानो आकारको मन्त्रीमण्डल विस्तार गर्ने तयारी गर्नुभएको छ। सर्वोच्च अदालतको हिजोको फैसलापछि राष्ट्रपति विद्यादेवी भण्डारी नयाँ सरकार गठन गर्न आज अपराह्नसम्मको समय दिनुभएको छ। सोही समय सीमाभित्र देउवाले पहिलो चरणमा विपक्षी गठबन्धनमा आबद्ध माओवादी केन्द्र र जनता समाजवादी पार्टीको उपेन्द्र समूहबाट समेत सहभागी गराई नयाँ मन्त्रीमण्डल बनाउने तयारी गर्नुभएको हो। गठबन्धनमा आबद्ध एमालेको झलनाथ खनाल र माधव कुमार नेपाल पक्ष भने सरकारमा नजाने भएको छ। संविधानको धारा 76(5) अन्तर्गत बनेको प्रधानमन्त्रीले प्रतिनिधि सभामा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। अदालतले धारा 76(5) अन्तर्गत बनेको प्रधानमन्त्रीलाई विश्वासको मत दिँदा व्हिप नलाग्ने व्याख्या गरे पनि एमालेमा एकताबारे सहमति भए नेपाल पक्षलाई विश्वासको मत दिन नैतिक सङ्कट पर्नेछ। त्यस्तो बेलामा सरकार अल्पमतमा पर्न सक्छ। विश्वासको मत प्राप्त गर्न नसके संविधान अनुसार नै प्रतिनिधि सभा विघटन भई 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने हुन्छ।
विपक्षी गठबन्धनमा रहेका दलहरू बिहानैदेखि आन्तरिक छलफलमा जुटेका छन्। गठबन्धनबाट सरकारको नेतृत्व गर्ने जिम्मेवारी पाएको कंग्रेसले मन्त्रीमण्डलमा राख्ने सदस्य लगायतबारे छलफल गरिरहेको छ। कंग्रेस नेता बालकृष्ण खाँडले आन्तरिक छलफल र राष्ट्रपति कार्यालयबाट प्रधानमन्त्रीको शपथ ग्रहणको समय निर्धारण भएर जानकारी आएपछि गठबन्धनको बैठक बस्ने तयारी भएको बताउनुभयो। सरकार गठन र पार्टीको धारणा तय गर्न छुट्टा छुट्टै छलफल सुरु भएको माओवादी केन्द्रका नेता देव गुरुङले जानकारी दिनुभयो। गठबन्धनका नेता कंग्रेस सभापति शेरबहादुर देउवाले आजै प्रधानमन्त्रीमा शपथ ग्रहण गर्ने तयारी भएकाले गठबन्धनभित्रका पार्टीमा आन्तरिक छलफल सुरु भएको जसपा नेता राजेन्द्र श्रेष्ठले बताउनुभयो। गठबन्धनका नेता देउबाको नेतृत्वमा बन्ने सरकारमा कसरी अघि बढ्ने भन्ने विषयमा पार्टीले रणनीति बनाउने नेता श्रेष्ठले बताउनु भएको छ।
प्रतिनिधि सभा विघटन सम्बन्धी सर्वोच्च अदालतको फैसलाप्रति नेकपा एमाले पार्टीको आधिकारिक धारणा आज सार्वजनिक भएको छ। आज बस्ने स्थायी कमिटी बैठकबाट पार्टीको आधिकारिक धारणा तय गर्ने प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। यसअघि हिजो बसेको बैठकमा पनि सामान्य छलफल भएको एमाले जनाएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा दिउँसो 1 बजे बस्ने बैठकमा अन्य समसामयिक विषयमा पनि छलफल हुने कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिनुभयो। सर्वोच्चको फैसलाले मुलुकमा थप अस्थिरता निम्त्याउने एमालेको ठहर छ। स्थायी कमिटी बैठक सकिएपछि आजै केन्द्रीय कमिटी बैठक बस्ने नेता तामाङले जानकारी दिनुभयो। एमाले केन्द्रीय कमिटिको आजको बैठक गत शनिबार नै तय गरेको हो। पार्टीभित्रको विवाद निरूपण गर्न गठित कार्यदलले तयार बनाएको 10 बुँदे सहमतिलाई पनि बैठकले अनुमोदन गर्ने एमाले जनाएको छ।
सरकारले आजबाट कोरोना संक्रमण विरुद्धको खोप अभियान पुनः सञ्चालन गर्दैछ। 77वटै जिल्ला स्वास्थ्य कार्यालय मार्फत खोप कार्यक्रम सञ्चालन गर्न लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। चीनबाट खरिद गरी ल्याइएको 8 लाख डोज भेरोसेल तथा विश्व स्वास्थ्य संगठन WHOको कोभ्याक्स सुविधाबाट प्राप्त जोन्सन एन्ड जोन्सन कम्पनीको 15,34,850 डोज खोप कार्यक्रम सञ्चालन गरिने जनसङ्ख्या मन्त्रालयले जनाएको छ। भेरोसेल खोपको पूर्णताका लागि 2 मात्रा लगाउनु पर्नेछ भने जोन्सन एन्ड जोन्सनको पूर्णताका लागि 1 मात्रा लगाए पुग्छ। 55 वर्ष उमेर समूहमाथिका सबै नागरिक, विश्वविद्यालय, विद्यालयका प्राध्यापक तथा शिक्षक कर्मचारी, सार्वजनिक यातायातका चालक सहचालक, अनिवार्य सेवामा रहेका कर्मचारीहरू, वैदेशिक रोजगारमा जाने नागरिकलाई भेरोसेल लगाइने जनाइएको छ। यस्तै 50 देखि 54 वर्ष उमेर समूहका सबै नागरिक, क र खका अपाङ्गता भएका नागरिक, सबै शरणार्थी तथा स्वास्थ्यकर्मीलाई जोन्सन एन्ड जोन्सन कम्पनीको खोप लगाइने मन्त्रालयले जनाएको छ। 55 वर्ष माथिका छुटेका करिब 20 लाख तथा 50 देखि 54 वर्ष उमेर समूहका 12 लाख गरी पछिल्लो खोप कार्यक्रममा 32 लाख बढी जनसङ्ख्यालाई खोप कार्यक्रममा सहभागी गराइने सरकारको लक्ष्य छ। नेपालमा हालसम्म 10,79,192 जनाले कोरोना संक्रमण विरुद्धको खोप पूर्ण मात्रामा लगाएका छन्।
आदिकवि भानुभक्त आचार्यको 208औं जन्म जयन्ती आज विविध कार्यक्रमको आयोजना गरी मनाइँदैछ। सरल नेपाली भाषामा लेखिएको अयोध्या राजा रामको जीवनीलाई भावानुवादको सहितको रामायण प्रस्तुत गरेर भानुभक्तले नेपाली जनतालाई ठूलो गुण लगाउनु भएको थियो। पृथ्वीनारायण शाहले भौगोलिक रूपमा एकीकरण गरेको नेपाललाई आदिकवि भानुभक्तले भाषा, साहित्य र संस्कृति मार्फत एकीकरण गर्नुभएको थियो। विक्रम सम्वत 1871 असार 29 गते तनहुँको चुँदी रमघा गाउँमा जन्मेका भानुभक्तलाई एक सामान्य घाँसीले जन्मेपछि राम्रो काम गरेर नाम कमाउनुपर्छ भनी अर्ती उपदेश दिएकाले उहाँ रामायणलाई नेपालीमा रचना गर्न प्रेरित हुनुभएको थियो। बौद्ध शिक्षा आचार्यको अर्को प्रसिद्ध कृति हो। यसैगरी प्रश्नोत्तर, भक्तमाला, रामगीता, फुटकर रचना लगायतका कृति प्रसिद्ध छन्। कुमारी चोकको हिसाब मिलाउन नसकेर जेल परेका आदिकवि आचार्यले सरकारी कार्यालयमा हुने ढिलासुस्ती र भोलीवादको कट्टर विरोधी हुनुहुन्थ्यो। नेपाली जातीय कला, राष्ट्रिय पहिचान र नेपाली सांस्कृतिक चेतना जगाउन र राष्ट्रिय संस्कृतिलाई बलियो बनाउन भानुभक्तको ऐतिहासिक योगदान छ। भानुभक्त ऐतिहासिक व्यक्ति भएकाले सम्पूर्ण नेपालीले उहाँको सम्मान गर्नुपर्ने र उहाँका विचारका बारेमा उठेका विवादमाथि छलफल एवं समीक्षात्मक धारणा कार्यक्रम गर्नु आजको प्रमुख आवश्यकता भएको समालोचकहरूको धारणा छ। यसैबीच आदिकवि भानुभक्त आचार्यको जन्मघर खण्डहर बन्दै गएको छ। एकातिर भानुभक्त भानु जन्मस्थल खण्डहर बन्दै गएको छ भने अर्कोतर्फ राजनीतिकरणले भानु विकास समिति अस्तव्यस्त बनेको छ। तनहुँबाट प्रताप राणा मगरको रिपोर्ट।
आदिकवि भानुभक्त आचार्यको खण्डहर बन्दै गएको जन्मघर निर्माणको शिलान्यास गरेको पनि 4 वर्ष बितिसकेको छ। तर भानु जन्मस्थल भने खण्डहर हुँदै जाँदा समेत बनाउने कुनै सुरसार नै छैन। साहित्यिक सम्पदाका रूपमा भानुको जन्मघर खण्डहर बन्दै जाँदा समेत संरक्षणमा कसैले वास्ता गरेका छैनन्। भानु जन्मस्थल बत्ती मुनिको अँध्यारो जस्तै भएको भानुभक्तका खनाती हृदयनाथ आचार्य बताउँछन्।
बत्तीको मुनि अँधेरो भने जस्तो यो भानुभक्त यहीँका उसले ठुला बडा मान्छे जति हुनुहुन्छ उहाँहरूले पनि त्यति चासो लिनुहुन्न यसबारेमा, र ठुला ठुला मन्त्रीहरूले पनि अब आफ्नो आफ्नो स्वार्थको लागि अहिले माथि माथि आफू बन्ने हिसाब किताब मात्रै छ।
भानु जन्मस्थल विकास समिति नै राजनीतिकरण हुँदा विकास समिति अस्तव्यस्त बनेको छ। स्थानीय प्रदेश र सङ्घीय सरकार कसको मातहतमा रहने भन्ने राजनीतिक खिचतानीले विकास समिति अस्तव्यस्त बन्न पुग्यो। अहिले भने भानु जन्मस्थल विकास समिति सङ्घीय सरकारको मातहतमा राखे पनि बजेटको भने व्यवस्था छैन, जसका कारण भानु जन्मस्थल विकासका कुनै पनि कार्य अगाडि बढ्न सकेको छैन। आदिकवि भानुभक्तको जन्मस्थल संरक्षण र विकास गर्ने उद्देश्यले 2052 सालमै विकास समिति गठन गरिएको थियो। अहिलेसम्म रामायण भवन मात्र बनेको छ। सम्पदा निर्माणका लागि भानु शिखर कटेरी गुरु योजना निर्माण गरेको पनि एक दशकभन्दा बढी भइसक्यो। अतिथि गृह, पालेघर, पोखरी, पुस्तकालय लगायतका संरचना बनाउने गुरुयोजना रहेको भानु विकास समितिका पूर्व कार्यकारी निर्देशक शङ्कर राणाभातले बताए।
रामायण भवन, भानु गृह, चमिना गृह, पुस्तकालय, पालेघर, पानी पोखरी अनि त्यसपछि भानु स्मृति पार्क, भानु ग्राम, यी हाम्रा यो चाहिँ भानु जन्म विकास समितिका गुरुयोजनाहरू हुन्। र त्यसभित्र अहिले रामायण भवन पहिलो चरणमा बनेको थियो, जो नेपाल सरकार पर्यटन विभागले चाहिँ काम गरेको हो र त्यसमा चाहिँ अहिले हाराहारी 3 करोड लगानी गएको छ र त्यो पनि अपुरो छ, त्यहाँभित्र अरू संरचनाहरू थप्नुपर्ने छ।
राष्ट्रिय विभूति आदिकवि भानुभक्तको 208औं जन्म जयन्ती देश विदेशमा मनाउँदै गर्दा जन्मस्थल पुनर्निर्माण र संरक्षणमा व्यवस्था हुनु स्रष्टा र साहित्य जगतकै अवमूल्यन हो। रेडियो कान्तिपुरका लागि प्रताप राणा मगर, चुँदी रम्घा, तनहुँ।
पाल्पाको निश्चित गाउँपालिका 4 मितियालका वडाध्यक्ष न्यू बहादुर सुनारीको आज बिहान निधन भएको छ। सुनारीको स्वास्थ्यमा समस्या देखिएपछि हिजो उपचारका लागि लुम्बिनी मेडिकल कलेज लगिएको थियो। 52 वर्षीय सुनारीलाई केही दिन यता कमजोरी महसुस हुने, खाना अरुचि हुने समस्या देखिएको परिवारले जनाएको छ। एमाले जिल्ला सल्लाहकार परिषद सदस्य सुनारी स्थानीय राजनीतिमा लोकप्रिय नेता हुन्। साबिकको मितियाल गाविस र दुर्गमका गाउँमा उनले राजनैतिक क्षेत्रमा ठूलो योगदान पुर्याएको एमाले जिल्ला अध्यक्ष नारायण आचार्यले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। क्युबामा अर्थतन्त्र धराशायी भएको, खाद्यान्न र औषधि अभाव भएको भन्दै हजारौं सर्वसाधारण सरकारको विरोधमा सडकमा उत्रिएका छन्। पछिल्लो दशककै ठूलो जनप्रदर्शनमा सहभागीले स्वतन्त्रता तथा तानाशाही भन्दै सरकारको विरोध गरेका हुन्। प्रदर्शनमा सहभागी कैयौंलाई प्रहरीले नियन्त्रणमा लिएको बीबीसीले उल्लेख गरेको छ। क्युबाको कम्युनिस्ट सरकारले प्रदर्शनमा उत्रनेले कडा सजाय दिने गरेको छ। खाना, औषधि र स्वतन्त्रता कुनै पनि उपलब्धता नहुँदा बाँच्न नपाएको प्रदर्शनकारीले बताएका छन्। प्रदर्शनमा उत्रिएकाहरूलाई सादा पोसाकका सुरक्षाकर्मीले पक्राउ गरेका थिए। सुरक्षाकर्मीले नियन्त्रणमा लिनुका साथै यातना समेत दिएको दावी गरिएको छ। प्रदर्शनका क्रममा इन्टरनेट सेवा समेत अवरुद्ध गरिएको बीबीसीले उल्लेख गरेको छ। प्रदर्शनको समाचार संकलन गर्न पुगेका एसोसिएट प्रेसका फोटोग्राफर समेत सुरक्षाकर्मीको आक्रमणमा घाइते भएका छन्।
इराकको एक अस्पतालमा रहेको कोरोना भाइरस आइसोलेसन वार्डमा आगलागी हुँदा 41 जनाको मृत्यु भएको छ। दक्षिणी सहर नासिरिया स्थित अल हुसेन अस्पतालमा आगलागी भएको हो। इराकमा पछिल्लो 3 महिनामा कोरोना भाइरस आइसोलेसन वार्डमा भीषण आगलागी भएको यो दोस्रो घटना हो। मृत्यु हुनेमा 2 जना स्वास्थ्यकर्मी समेत छन्। 16 जनाको उद्धार गरिएको रोइटर्सले उल्लेख गरेको छ। अस्पतालमा 60 जना उपचाररत रहेकोमा अझै केही हराइरहेको स्थानीय स्वास्थ्य अधिकारीले जनाएका छन्। आगलागी पछि रुष्ट बनेका बिरामीका आफन्तले प्रहरीकै 2वटा गाडी आगजनी गरे। अवस्था अझै बिग्रन सक्ने भन्दै सरकारले नासिरिया सहरमा संकटकाल घोषणा गरेको छ। गत अप्रेलमा बगदादको कोभिड अस्पतालमा आगलागी हुँदा 82 जनाको मृत्यु भएको थियो।
अब खेल प्रसङ्ग। अस्ट्रेलिया भ्रमणमा रहेको वेस्ट इन्डिजले T20 series जितेको छ। आज भएको तेस्रो T20 प्रतिस्पर्धामा समेत जित हात पारेपछि सिरिज वेस्ट इन्डिजले जितेको हो। आजको खेल वेस्ट इन्डिजले 6 विकेटले जितेको हो। यसअघिका दुईवटा खेलमा वेस्ट इन्डिजले 56 र 18 रनको जित हात पारेको थियो। क्रिकेटमा 6 विकेटको जित हात पारेको छ। 4 म्याचको T20 सिरिजमा अर्को खेलमा विजयी भए सिरिज वेस्ट इन्डिजले व्हाइट वास गर्नेछ। बिहान भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले दिएको 142 रनको लक्ष्य वेस्ट इन्डिजले 4 विकेटको क्षतिमा 14.5 ओभरमा भेटायो। उसका लागि क्रिस गेलले सर्वाधिक 67 रन बनाए। वेस्ट इन्डिजका निकोलस पुरन 32, आन्द्रे रसेल 7 रनमा अभिजित रहे। अस्ट्रेलियाका राइली मेरिथले 3 विकेट लिँदा मिचेल स्टार्कले 1 विकेट लिए। त्यसअघि ब्याटिङ गरेको अस्ट्रेलियाका मोइसिस हेनरिकले 33, आरोन फ्रिन्सले 30, म्याथ्यू बेटले 23 रन बनाए। अस्ट्रेलियालाई 141 रनमा नै समेट्न वेस्ट इन्डिजका हेडन वाल्सले 2, Fabian Allen, Dwayne Bravo, Obed मेकोएले समान 1-1 विकेट लिए।
अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।